गरिरहेको छ। प्रहरीले सायद निर्मम तरिकाले अब आफ्नो गतिविधि अगाडि बढाउन पनि सक्छ, सायद निर्मम तरिकाले आफ्नो गतिविधि अगाडि बढाउन सक्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले चितवनबाट, चितवन जिल्ला प्रहरी कार्यालयबाट सायद अब आन्दोलनले अर्को मोड लिन पनि सक्छ, किनभने घरको माथि छतहरूबाट पनि ढुङ्गा प्रहार भइरहेको अवस्थामा पुलिसले देखेको खण्डमा गोली चलाउन पनि सक्छ। यो चाहिँ तपाईँको पुलिसले अब लाठी प्रहार गर्नेछ, पुलिसले अब लाठी प्रहार गर्नेछ, पुलिसले अब लाठी प्रहार गर्नेछ। पुलिस अब जाइजाने पुलिसले धेरै ढुङ्गा खाइसकेको छ। तपाईँको अब यहाँनिर निर्मम तरिकाले प्रहार गर्न सक्छ। पुलिसले यही बेलामा उनीहरूले आफ्नो प्रयोग गर्न सक्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ तनावपूर्ण स्थिति चितवनमा। कृपया जतिसक्दो सेयर गर्नुहोला, सायद अब आन्दोलनले अर्को मोड लिनेछ।
जनप्रतिनिधिको पक्षमा, आफ्ना जनप्रतिनिधिको पक्षमा चितवनका विवेकी मतदाता, चितवनका विवेकी मतदाताले कुनै सहकारी ठगलाई जिताएर पठाएका होइन। रवि लामिछाने इमान्दार भएका कारण देश र जनताको परिवर्तनमा सार्थक पहल गर्छ भन्ने विश्वासका साथ चितवनले जिताएर पठाएको। त्यसैले आफ्ना जनप्रतिनिधिको पक्षमा, आफ्ना जनप्रतिनिधिप्रति आड भरोसा राखेर तपाईँहरू मैदानमा उत्रिनुहोस्। यसले रवि लामिछानेलाई न्याय दिन्छ। अदालतले दिएन भने जनताले न्याय दिन्छ। चुनाव फेरि आउनेछ। अब अस्तिको जति मतान्तर होइन, त्यहाँभन्दा डबल मतान्तरले फेरि चितवनले रवि लामिछानेलाई जिताएर उनी विरुद्ध लगाइएको सबै आरोप कसुरहरू खारेज गर्नेछ। जनताले खारेज गर्नेछ। तिनको अदालतले जेसुकै गरोस्, जनताले उनीमाथि लगाएका आरोप कसुरहरू खारेज गरिसकेका छन्, अब फेरि खारेज गर्नेछन्। हस्त जयन्ती।
याद गरिरहेको छ। प्रहरीले सायद निर्मम तरिकाले अब आफ्नो गतिविधि अगाडि बढाउन पनि सक्छ, सायद निर्मम तरिकाले आफ्नो गतिविधि अगाडि बढाउन सक्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले चितवनबाट, चितवन जिल्ला प्रहरी कार्यालयबाट सायद अब आन्दोलनले अर्को मोड लिन पनि सक्छ, किनभने घरको माथि छतहरूबाट पनि ढुङ्गा प्रहार भइरहेको अवस्थामा पुलिसले देखेको खण्डमा गोली चलाउन पनि सक्छ। यो चाहिँ तपाईँको पुलिसले अब लाठी प्रहार गर्नेछ, पुलिसले अब लाठी प्रहार गर्नेछ, पुलिसले अब लाठी प्रहार गर्नेछ। पुलिस अब जाइजाने पुलिसले धेरै ढुङ्गा खाइसकेको छ। तपाईँको अब यहाँनिर निर्मम तरिकाले प्रहार गर्न सक्छ। पुलिसले यही बेलामा उनीहरूले आफ्नो प्रयोग गर्न सक्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ तनावपूर्ण स्थिति चितवनमा। कृपया जतिसक्दो सेयर गर्नुहोला, सायद अब आन्दोलनले अर्को मोड लिनेछ।